दुइटै खाने।
उताको र यताको चाहिँ अन्तरै फरकै रहेछ क्या। हेर्नु चाहिँ मलाई त म त जाडो पो काम्नु पो थालेँ म त।
फरक चाहिँ के फरक हो?
अब उता तातो छ, यता चिसो
हो।
त्यसमा चाहिँ यता यो टलीमा चाहिँ पाउँदैन हौ। यसको चाहिँ काहीँ नै छैन, लाइनै छैन।
रमाइलो हुन्छ हौ। कस्तो लागेको छ यहाँनिर तपाईँलाई यहाँनिर?
लास्टै अहिले चिसो चिसो मौसममा यो ट्याक्कै चिसो र कतै मोमो खाँदा अर्कै आनन्द आउँछ। चिसोको चिसो
चिसोमा चिसै हो नि, चिसोमा तातो खाने हो।
चिसोमा हामी उहाँ तातोमा बसेर आएको मान्छेलाई चिसो धेरै मन पर्दो रहेछ।
फोटो खिच्ने ठाउँ यो। कसरी हो?
तातो हुन्छ जाडोमा।
हजुर?
50 रुपियाँ।
मात्छ हौ।
मात्दैन हौ, मात्यो भने म ग्यारेन्टी दिन्छु।
लड्यो।
लडी नै हाल्नुहुन्छ त। यस्तो चाहिँ कुरा नगरौँ न हौ, यस्तो जाडोमा एउटा पानी त लड्छ। नै पो त कहाँ जाउँ?
अनुभव भइरहेको छ भेट्न पाउनु पाउँदा कस्तो यस्तो मुस्कान नदेखाउनु भने तपाईँ कस्तो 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 के भयो तपाईँ? ए
यता सोध्न।
दाइ, तपाईँलाई कस्तो खालको फिल भइरहेको छ? हुँदैन त्यो तपाईँले पछाडि त्यो गन बोक्नु भएको हो क्या हो?
यो काम चाहिँ कसले गर्छ थाहा?
गर्ने ल है, ल ल। तपाईँ
मेरो हातमा चिया छ। यो चिसो मौसमको।
मेरो चाहिँ
त्यो तपाईँको चिया हो होइन? यो चिसो मौसम फिल गरिरहेको छु।
हजुर।
हावा सरिरहेको।
तपाईँ कस्तो ह्यान्डसम देखिन्छ त।
भन्नु त सबैले खुसी भन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। तपाईँले भनिदिनु भयो, खुसी लाग्यो मनदेखि। तपाईँलाई एकदम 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 धन्यवाद। यसै गरिरहनु। मेरो शब्दहरू यहीँ टुङ्ग्याइदिन्छु है।
तपाईँलाई अहिले कस्तो खालको फिल भइरहेछ, कस्तो अनुभव, यहाँको अनुभव अलिकति केही भनिदिनुहोस् न।
राम्रो फिल भइरहेछ। हिजो पनि हामी आएको थियौँ यसमा। चटपटीहरू खाएपछि, पानीपुरीहरू खाएपछि इलाम भन्ने चिजहरू चाहिँ यो चाहिँ एकदम पहिले हामी सानो सानो हुँदाखेरि त्यो उपन्यासकार प्रकाश कोविदहरूले चाहिँ पढेको होइन, लेखेको त्यो उपन्यासहरू हेर्दा मात्रै इलामको बयान गरेको कथा अनि उपन्यासकारहरूले चाहिँ होइन, यो इलाम चाहिँ यस्तो भनेर चाहिँ उनीहरूले जुन यसको चाहिँ प्रशंसा गरेको देख्दा चाहिँ कस्तो लाग्थ्यो नि। अहिले चाहिँ अझै त्यस्तो फिल चाहिँ भयो क्या यसरी। अनि आजको हाम्रो विशेष संयोजक हाम्रो त दाइ, नाम चाहिँ मलाई अलिक कन्फ्युजन भयो होइन, उहाँको संयोजकतामा अनि हामी सबैले दाजुभाइ होइन र हामी रन्जु दाइ आयौँ। एकदम रमाइलो खुसी लाग्यो, देश एकदम राम्रो लागिरहेको छ। नमस्ते, अहिले हामी यो झापाको यस्तो एकदम यो तातो हावा, तातो पानी र यो एकदम गर्मी मौसमबाट चाहिँ हामी यो इलामको एकदम त्यो चिसो मौसममा आएका छौँ। हामी यो घुम्दै चाहिँ बुद्ध शान्तिदेखि त्यो माथिको बाटो चिसो पानी होइन, त्यो हावाहरूलाई चाहिँ हामी पार गर्दै यो इलामको एकदम यो सुन्दर नगर र पहाडको रानी भनेर चाहिँ यो यसको चाहिँ बयानहरू चाहिँ उपन्यासकारहरूले चाहिँ कथा गर्छ। समग्रमा इलाम भनेको चाहिँ एउटा पहाडको रानी भनेर चाहिँ चिनिन्छ। र यहाँ आइसकेपछि चाहिँ जो कोहीलाई पनि एउटा स्वर्गको चाहिँ आनन्द फिल चाहिँ हामीले महसुस गरेका छौँ। र जुन चाहिँ हामी चाहिँ झापामा बस्दाखेरि यो गर्मी मौसम यो तातो हावामा तातो पानीमा त्यहाँ बस्दा अघि काम गर्दाखेरि त्यो बगेको पसिनाहरू र त्यो चाहिँ जुन हाम्रो त्यो एकदम चाहिँ हाम्रो एउटा समस्या भएको होइन, हामीलाई चाहिँ एकदम हार्ट फिल भएको कुराहरू चाहिँ गर्मीले चाहिँ हामीलाई हरेक कुरोबाट समस्या भएको कुरो चाहिँ यहाँ आइसकेपछि हामीलाई चाहिँ हरेक कुरो चाहिँ हामीलाई चाहिँ एउटा आनन्दको चाहिँ एउटा फिल भइरहेछ है। जस खुसी लागेको छ। र यो इलाम भन्ने ठाउँ चाहिँ एकदम यो चाहिँ स्वर्गीय आनन्द जस्तो छ। र स्वर्ग कहाँ हो, स्वर्ग जाने बाटो चाहिँ योलाई पनि मैले चाहिँ महसुस गरेको थिएँ, किनभने यहाँ चाहिँ स्वर्गीय आनन्द हुने एकदम चिसो हरेक चिजहरू चाहिँ यहाँनिर चाहिँ जस जिउले चाहिँ आफ्नो शरीरले चाहिँ एउटा महसुस गरेको चाहिँ मलाई फिल भइरहेछ।
एकदम होइन, उहाँ तल चाहिँ पुरा भत भत पोल्ने शरीरहरू, ट्याक्कै यहाँ आउँदा चाहिँ फेरि जाडो हुने, रमाइलै छ, एकदम आनन्द फिल हुने, चिसो मौसम, एकदम सुन्दर वातावरण। यता यसो यता देखाउन हेर तिमी चट्टसँगले हेर, हुस्से लागिरहेछ यतिखेर टक्क। यतिखेर झापामा पुरा गर्मी भइरहेको होला मान्छेहरूलाई, तर यहाँ आउँदा चाहिँ होइन एकदम अब बडी पनि मेन्टेन हुने, रमाइलै छ।
भाइ त्यसरी फाल्नु नि त त्यो 10 मिनट लाउन। ल एउटा डान्स भाइ, ल ल छिटो ल जुन भयो नि हुन्छ,
कुन गाना बजाउनु?
के भन्नु बजाउनु त्यहाँनिर। आज चाहिँ हामी यो इलामको कन्याममा झापादेखि हामी यहाँ आएको। झापाको त्यो तातो तातो एकदम गर्मी देखेर चाहिँ हामी चिसो महसुस गर्नको लागि चाहिँ चिसो फिल होस् भनेर चाहिँ हामी यो कन्यामसम्म आएको विशेष गरी। र कन्यामको विशेष गरी एउटा हामी भ्लग बनाऊँ भनेर हामी जम्मा जम्मी आएको होइन, तर हामीले यो हुस्सेले गर्दा र यो चिसोले गर्दा हामीले आज हाम्रो कुनै पनि कन्टेन्टहरू चाहिँ हाम्रो बन्न सकेन। र हामी जम्मा जम्मी चारजना भिडियोमा हाम्रो भाइ र यसरी निरज भाइ, रन्नी भाइ र म र चाहिँ हामी यहाँ आएको छौँ। र यो इलामको चिसो मौसमले चाहिँ हाम्रो यो स्किनहरूलाई पनि स्पर्श गर्दाखेरि हाम्रो सबै रङहरू पनि हामीले कस्तो जाडो महसुस भइरहेछ। र यो विशेष गरी यहाँ आएर हामीले चाहिँ चिसो फिल गरेर चाहिँ हामी जाँदैछौँ। र लाँदाखेरि के लानुहुन्छ भनेर सबै दोकानीहरूले एकदम क्वेसन गरेको गरे गर्नुभयो, चक्लेटदेखि लिएर के के लानुहुन्छ इलामको क्वेसन, इलामको यो चिसो चाहिँ लगेर जाउँ न भन्दाखेरि त्यो चाहिँ एन्सर दिनु भएन क्या उहाँहरूले। त्यही भएर चाहिँ आज हामीले यसलाई प्याकअप गर्दै हामी लाग्दैछौँ। हस्, बाटो यस्तो छ, अघि झापामा आउँदा एकदम गर्मी थियो, अब अहिले यस्तो छ।
सिन्दुरे गाडी घुमेर हिँड्दा।
अहिले हामी हर्कटे बजार आइपुग्यौँ। हर्कटे बजार अलङ्कारमा यसरी ज्यालो चाहिँ